Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई बिर्तामोडदेखि भद्रपुर झापाको सदरमुकामतर्फ लानेछु। बिर्तामोड भद्रपुर हाइवे कस्तो भइरहेछ, कतिको प्रोग्रेस भइरहेछ त्यो हामी आजको भ्लगमा हेर्नेछौँ। यो बिर्तामोडको जाम देख्न सक्नुहुन्छ, यति भिड छ, यति भिड छ है। दिउँसोको समय छ, ठिक अहिले लगभग 1 बजेको छ। ल हेर्नु होला, यस्तो छ, यस्तो छ क्या। र अब हामी भद्रपुरतर्फ लाग्नेछौँ। बिर्तामोडदेखि चाहिँ मेन मुक्ति चोकदेखि चाहिँ हामी दक्षिण लागेर जानेछौँ। र हाइवे कहाँसम्म बनेछ तलको मलाई कमेन्टमा धेरै रिक्वेस्ट गर्नु भइरहेछ साथीहरूले हैन, बिर्तामोड भद्रपुर हाइवे पनि देखाइदिनु पर्यो भनेर। त्यही भएर पनि म आजको भ्लग चाहिँ स्पेसल बिर्तामोड भद्रपुर हाइवे तपाईँहरू समक्ष देखाउन गइरहेको छु। Let's see. ल हेर्नुहोस् त, यस्तो भिड छ, यस्तो भिड छ। ल हेर्नुहोस् है। अब हामी यसरी दक्षिणतर्फ लागेर जानेछौँ। यस्तो भिड छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। यो चाहिँ तपाईँको अब हामी यो बिर्तामोड भद्रपुर लाइन हो, यो चाहिँ देख्न सक्नुहुन्छ दक्षिण साइड। यस्तो भिड छ क्या, सिटी टेम्पोहरू नै बढी छ क्या अहिले। त्यो भएर पनि एकदमै कन्जस्टेड छ, जतिसुकै रोडहरू ठुलो बन्ने तापनि है। ल हेर्नुहोस्, यस्तो छ, यस्तो छ है साथीहरू। बिर्तामोड है तपाईँहरूलाई देखाइरहेको छु अहिले यो बिर्तामोड है। ल हेर्नुहोस् त, यति भिड छ क्या, यति भिड छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो बसहरू रोकेको ठाउँ चाहिँ यो चाहिँ तपाईँको भद्रपुर स्ट्यान्ड है, यहाँ छ भद्रपुर स्ट्यान्ड चाहिँ। यहाँबाट तपाईँले बसहरू पनि पाउन सक्नुहुन्छ भद्रपुर चन्द्रगढी जानुको लागि चाहिँ। हामी अहिले चन्द्रगढी हुँदै भद्रपुरतर्फ लागिरहेका छौँ है साथीहरू। यो बिर्तामोड देखिराख्नु भएको चाहिँ बिर्तामोड यस्तो जाम छ। ल हेर्नुहोस् त कतिको जाम छ, हेर्नुहोस् है साथीहरू, यस्तो छ है बिर्तामोडको जाम। यो अगाडि बसले एकदमै जाम गरिरहेको छ क्या, साइड लगाइदिनु नि अलिकति त यार, हेट तेरिका। ल हेर्नुहोस् है, बिर्तामोड भद्रपुर लाइन यो मेन हाइवे हो। कहाँसम्म बनेको छ हाइवे आजको भ्लगमा हामी हेर्नेछौँ। ल हेर्नुहोस्, यति सफा हाइवे छ नि यो। मैले यो बिर्तामोडदेखि भद्रपुर जाने हाइवेहरूको अपडेट धेरै अगाडि दिएको छु है, र पहिलाको भिडियोहरू हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुनेछ आजको भ्लगमा कतिको हाइवे चाहिँ कहाँसम्म कम्प्लिट भएछ हैन। बनाइरहेको थियो नि त अगाडि पनि, र कहाँसम्म बनिसकेको छ आजको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। पुरा भिडियो हेर्नु नबिर्सिदिनु होला है। अहिले हामी बिर्ता बजार बिर्ता बजार भनेको चाहिँ नाम हो है, बिर्तामोडको बजार भनेको होइन, यो चाहिँ बिर्ता बजार भन्ने एउटा नाम हो। र अगाडि चाहिँ सैनिक चोक, अब अगाडि सैनिक चोक आउँछ साथीहरू। अनि आँखा शिविर, नेपालकै सबैभन्दा प्रख्यात आँखा शिविर, धेरै राम्रो उपचार हुन्छ यस ठाउँमा। आँखा शिविर पनि म तपाईँहरूलाई देखाउनेछु बाटोबाट। ल यो अगाडिको सैनिक चोक, अगाडिदेखि यसो भित्र पसेर लाग्नुभयो भने सैनिक गोललाभ जान सक्नुहुन्छ है। यहाँबाट यसो लागेर सिधा लागेर जानुभयो भने चाहिँ सैनिक गोललाभ जान सक्नुहुन्छ यताबाट चाहिँ। र हामी चाहिँ यता लाग्दैछौँ झापाको सदरमुकामतर्फ। ल हेर्नुहोस्, यो यताको चाहिँ आँखा शिविर है, यो सैनिक मोडको आँखा शिविर यो देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ ठुलो आँखा शिविर हो है, यो मेची I hospital भन्छ। यो चाहिँ सैनिक मोडको मेची I hospital, यो चाहिँ एकदमै फेमस छ है। यहाँ चाहिँ बढी मात्रामा चाहिँ इन्डियाबाट आउने गर्दछ क्या यस ठाउँमा चाहिँ आँखा उपचारको लागि। इन्डियाको धेरै टाढो टाढोबाट आउने गर्दछ क्या, धेरै राम्रो उपचार हुन्छ नि त यहाँ, त्यही भएर पनि हो। ल हेरौँ है साथीहरू, कहाँसम्म चाहिँ बाटो कम्प्लिट भएछ आजको भ्लगमा हामी देखाउनेछौँ। ल हेर्नुहोस् त, बाटो त धेरै बनिएछ साथीहरू, यो बाटोहरू क्लियर भइसकेको अवस्था छ। यता तोरी ढकमक्क फुलिरहेछ। ल हेर्नुहोस् त कति राम्रो छ यो दृश्य, बाटो बन्नेपछिको एकदमै क्लिन छ क्या। पहिला चाहिँ मैले तपाईँहरूलाई यो बाटो नबन्दा चाहिँ मैले चारालीदेखि आउने रिकमेन्ड गरेको थिएँ क्या। अहिले चाहिँ तपाईँको बाटो बनिसकेको अवस्था छ धेरै मात्रामा, यहाँ देख्न सक्नुहुन्छ। र अहिले तपाईँ चन्द्रगढी भद्रपुरतर्फ लाग्दै हुनुहुन्छ भने चाहिँ बिर्तामोडको बाटो पनि आउन सक्नुहुन्छ क्या तपाईँहरूले। ल हेर्नुहोस्, ल यहाँसम्म कम्प्लिट भएको रहेछ है, देख्न सक्नुहुन्छ। अब यहाँदेखि ग्राभेल अनि फेरि कहाँसम्म कम्प्लिट भएको छ, बिचबिचमा कम्प्लिट भइरहेको छ हुनसक्छ। ल हेर्नुहोस्, कन्जस्टेड छ यार साथीहरू।
हेर्नुहोस् है, यस्तो छ। हो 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 हो, ल हेर्नुहोस् है साथीहरू, कहाँ कहाँसम्म बन्ने छ। यो मेन एरिया बजार एरिया चाहिँ बनेको रहेनछ है, यहाँ देख्न सक्नुहुन्छ। ल यतातिर पनि बनेको छैन। जे होस् बाटो पहिलाभन्दा चाहिँ धेरै नै सम्याएर बनाएको अवस्था पनि हो यो चाहिँ। ल हेर्नुहोस्, ऊ परदेखि फेरि बाटो बनेको अवस्था छ। यो मेन बजार एरियामा चाहिँ अलिकति कामहरू भइराखेको रहेनछ, देख्न सक्नुहुन्छ। ल फेरि यहाँदेखि सुरु छ फेरि पिच। ल ल हेर्नुहोस् त, धेरै धेरै मात्रामा बनिसकेको अवस्था छ है पिचहरू। ल देख्न सक्नुहुन्छ तपाईँले। यो अहिले मैले तपाईँहरूलाई बिर्तामोड भद्रपुर यो हाइवेको अपडेट दिएर तपाईँहरू समक्ष अगाडि बढिरहेको छु, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आमामामा, यहाँ पहिला बाटो बनिएकै थिएन क्या, यति धुलो खाइन्थ्यो यहाँ, अहिले बाटो क्लियर भएको अवस्था छ। ल हेर्नुहोस्, ल यहाँसम्म रहेछ, यहाँदेखि फेरि कच्ची, हामी कच्ची बाटो पनि लाग्दैछौँ साथीहरू। ल हेर्नुहोस् यस्तो छ है, यहाँ पहिला जस्तो थियो त्यस्तै रहेछ है पुरानो बाटो। है ए यति यो कलभर्टसम्म मात्र रहेछ क्या कच्ची चाहिँ। ल हेर्नुहोस् है, अगाडि म्याक्सिमम् कामहरू चाहिँ तपाईँको यो बिर्तामोड भद्रपुर एरियाको चाहिँ सकेको अवस्था छ क्या, देख्न सक्नुहुन्छ है। ल अहिले तपाईँलाई बिर्तामोड भद्रपुर यो हाइवे चाहिँ तपाईँलाई त्यति खासै टाइम लाग्दैन क्या, किनभने यो अहिले हाइवे पुरै क्लियर भएको अवस्था पनि रहेछ, त्यही भएर समस्या त्यस्तो खासै केही छैन क्या। ल देख्न सक्नुहुन्छ, धेरै क्लियर भएछ यार साथीहरू यो हाइवे चाहिँ एकदमै देख्न सक्नुहुन्छ है। मैले एउटा पनि स्किप नगरी तपाईँहरूलाई त्यति स्किप नगरिकन चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है। यो हाइवे चाहिँ तपाईँको सबै कम्प्लिट भएकै अवस्थामा देखिन्छ। ल हेर्नु होला, ल हेर्नुहोस्, वाह बबाल छ हाइवे यार, फिलिली छ अहिले चाहिँ फिलिली। ल हेर्नुहोस्, अब यहाँ अलिकति चोक चोकमा चाहिँ अलिकति डिस्टर्बेन्सै छ है साथीहरू। मेन चोक चोकमा चाहिँ काम गरिरहेको छैन, यो किन नगरेको त्यो चाहिँ थाहा भएन मलाई है। ल हेर्नुहोस् थोरै यो पनि चोकै हो नि त, यो चोकमा चाहिँ कामहरू गरिरहेको छैन क्या। ए देख्न सक्नुहुन्छ कामहरू त गर्नु चाहिँ खोजिरहेको छ है, नालाहरू पुरै खनेर बनाइराखेको अवस्था छ। ल हेर्नुहोस् त, हामी अब चाहिँ बिर्तामोड नगरपालिकालाई यहीँ समाप्त हुन्छ है। यही पुलले बिर्तामोड र भद्रपुर नगरपालिका छुटिन्छ। अब चाहिँ हामी भद्रपुर नगरपालिकामा प्रवेश गरेका छौँ है। यहाँबाट चाहिँ भद्रपुर नगरपालिका सुरु हुन्छ है साथीहरू। यो चाहिँ तपाईँको भद्रपुर नगरपालिका झापाको सदरमुकाम। यहाँ अलिकति मात्रै डिस्टर्बेन्स हो क्या, उतादेखि बाटो फेरि सुरु छ है। ल हेर्नुहोस्, क्लियर क्लियर छ साथीहरू बाटो। ल म 100मा 100% तपाईँलाई क्लियर छ भनेर भनिरहेको छु है साथीहरू। अलिअलि त्यो मेन चोक चोकमा भनेको तपाईँको त्यति खासै त्यस्तोले डिस्टर्बेन्स गरिरहेको छैन, तर अहिलेसम्म देख्दाखेरि चाहिँ क्लियर छ क्या बाटो, बाटो क्लियर छ। अब यहाँ चाहिँ अलिकति रहेछ है, यहाँ बनाउँदै रहेछ, पिच गरेको छैन, तर रेडी छ, पिच गर्नु रेडी छ। यो पुरै पेलेर पिच गर्नलाई रेडी गरिरहेको अवस्था छ है त, देख्न सक्नुहुन्छ। ल अब यहाँबाट तपाईँ यसोबाट लाग्नुभयो भने पनि भद्रपुर पुग्न सक्नुहुन्छ, यताबाट पनि है। तर म चाहिँ मेन हाइवे नै देखाउँदै लान्छु तपाईँहरूलाई। यताबाट चन्द्रगढी हुँदै भद्रपुर जान सकिन्छ यताबाट पनि कि मेन बजारै निस्किन्छ। तर मेन चाहिँ यो बाटो पहिला बनिएको थिएन क्या, यो बाटो अहिले क्लियर गरिसकेको अवस्था छ है। ल देख्न सक्नुहुन्छ। मैले भने नि तपाईँहरूलाई, तपाईँको भद्रपुर आउनको लागि तपाईँको त्यस्तो टाइमै लाग्दैन क्या। अहिले कति बजेको छ भन्दा 24 भनेपछि तपाईँको 10-12 मिनटमै तपाईँ भद्रपुर आइपुगिन्छ क्या, चन्द्रगढी आइपुगिन्छ अहिले चाहिँ नि, त्यति फास्ट क्या। यो बाटो एकदमै क्लियर भइसकेको अवस्था छ नि त। ल हेर्नुहोस् त, ल यहाँसम्म क्लियर गरेको छ। अब यहाँदेखि चाहिँ अलिकति डिस्टर्बेन्स रहेछ, ऊ सम्याउँदै रहेछ है साथीहरू बाटोहरू अलिकति यस एरियामा चाहिँ। अब यहाँदेखि चाहिँ चन्द्रगढीसम्म चाहिँ पिच भएको अवस्था छैन रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ हुनलाई चाहिँ एकदमै तमत्यार अवस्थामा नै छ, बनिनुको लागि धमाधम कामहरू भइरहेछ हुन चाहिँ। ल देख्न सक्नुहुन्छ तपाईँले कामहरू कतिको भइरहेछ छैन। ओ डोजरले समाउने कामहरू पनि गरिराखेकै अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँ यता पेट्रोल पम्प हो त्यहाँ। ल हेर्नुहोस्, ए यहाँ चाहिँ यस्तो अवस्था रहेछ है साथीहरू। यहाँसम्म चाहिँ यस्तो छ। तपाईँहरूलाई मैले केही त्यस्तो नकाटिकन नै देखाइराखेको छु। तपाईँलाई कस्तो लाग्यो के लाग्यो यो भ्लगमा, तपाईँहरूले कतिको कामहरू प्रोग्रेस भएको देख्नु भइरहेछ, कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। ल हेर्नुहोस् कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कमेन्ट गर्नुहोला। अरे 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 साथीहरू, यो चाहिँ अलिकति बाटो अलिकति डिस्टर्बेन्सै छ है, थोरै मात्रामा। अब चन्द्रगढी उति अगाडि नै हो, हामी देख्न सक्छौँ यहीँबाट पनि। ल हेर्नुहोस् त बाटो कस्तो छ। ल हेर्नुहोस्, ल यहाँको मूर्ति पनि भत्काएछ है साथीहरू, यहाँ मूर्ति थियो। ल देख्न सक्नुहुन्छ, यहाँ बनाउने क्रमहरू तीव्र रूपमा गइरहेको अवस्था छ। यताबाट चाहिँ बजारभित्र पस्न सकिन्छ है। हामी सिधा जान्छौँ। ल यता बजार, ल देख्न सक्नुहुन्छ घरहरू भत्किएको अवस्थाहरू छ। ल हेर्नुहोस् त, बाटोले भेटेको घरहरू चाहिँ अहिले चन्द्रगढीमा पुरै भत्किएको अवस्था देख्न सक्नुहुन्छ। यस्तो छ है। यतापट्टि चाहिँ भेटेको छैन, यतापट्टि चाहिँ भेटेछ साथीहरू। कति घरहरू चाहिँ भेटिरहेछ, यतापट्टि पनि भेटेको छ। ओ देख्न सक्नुहुन्छ है, भेटेको घरहरू भत्किएको अवस्था छ। चन्द्रगढीमा पनि घरहरू चाहिँ भत्काएछ है साथीहरू। ल हेर्नुहोस् त, चन्द्रगढी कस्तो सुनसान अवस्थामा देखिन्छ यार। झापाको सदरमुकाम यस्तो अवस्था छ। ल हेर्नुहोस्, घरहरू बङ बङ भत्काएको अवस्था छ है, यो बाटाले भेटेको घरहरू ल देख्न सक्नुहुन्छ। ल यस्तो छ है चन्द्रगढी। ल चन्द्रगढीसम्मको अवस्था देख्न सक्नुहुन्छ। बाटोको अवस्था यहाँदेखि उता चाहिँ मेन राम्रै बाटोहरू छ। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला। म तपाईँहरूलाई भद्रपुरसम्म लगेर देखाउने छु है साथीहरू। ल हेर्नुहोस्, यो चन्द्रगढीको पुरानो गेट हो है यो चाहिँ साथीहरू। यो अब सरकारी कार्यालयहरू चाहिँ तपाईँको यताबाट लाग्नुपर्छ, यता सब कार्यालयहरू छ यहाँ। सदरमुकामको कार्यालय हो। ठुलो ठुलो कामहरू गर्नु पर्यो भने चाहिँ यहाँ आउनुपर्ने हुन्छ क्या सदरमुकाम। र झापामा एकमात्र एयरपोर्ट चाहिँ यही चन्द्रगढीमा छ। यहाँदेखि अगाडिदेखि सिधै जानुपर्ने हुन्छ। हो, यहाँदेखि सिधा गयो भने चाहिँ एयरपोर्ट है, उति अगाडि छ एयरपोर्ट चाहिँ। यो एयरपोर्ट चोक हो यो चाहिँ। यहाँबाट सिधै अलिक अगाडि एयरपोर्ट पर्दछ। ल यता चाहिँ तपाईँको भद्रपुर, भद्रपुर नेपाल इन्डिया बोर्डर भन्दा पनि हुन्छ। भद्रपुरदेखि मेची पुल क्रस गरेर गयो भने इन्डियातर्फ, इन्डियाको बिहारतर्फ हामी लाग्न सक्छौँ है साथीहरू। ल हेर्नुहोस् त, अब यहाँदेखि भद्रपुर चाहिँ तपाईँको त्यति खासै टाढो होइन क्या। यहाँदेखि भद्रपुर पुग्न चाहिँ 2-3 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ भद्रपुर चाहिँ। भद्रपुर चाहिँ तपाईँको इन्डियाको बोर्डर भएको हुनाले गर्दाखेरि व्यापारिक अलिक चहलपहलहरू पनि हुन्छ भद्रपुरमा चाहिँ। र भद्रपुर र चन्द्रगढी चाहिँ अलग अलग ठाउँको नामहरू हो क्या यो झापामा रहेको। र चन्द्रगढी चाहिँ मेन तपाईँको यो सदरमुकाम भनौँ झापाको, भद्रपुर पनि भन्छ, तर भद्रपुर चाहिँ एउटा नगरपालिका हो र भद्रपुर चाहिँ एउटा ठाउँको नाम पनि हो। जस्तै इलाम जिल्ला, इलामको सदरमुकाम इलाम बजार भने जस्तै त्यस्तै हो है साथीहरू। झापा चोक 2 किलोमिटर, त्यस पछाडि उता 1 किलोमिटर, लगभग 3-4 किलोमिटरको डिस्टेन्स, 3 किलोमिटरको डिस्टेन्स हो। सगरमाथा चोक आइयो है हामी साथीहरू।
यो चाहिँ सगरमाथा चोक भन्छ यसलाई। अब भद्रपुर यतैबाट स्टार्टै हो क्या, यहाँबाट यो सब भद्रपुरै पर्छ। यताबाट चाहिँ भद्रपुर हस्पिटल जान सकिन्छ। भद्रपुर हस्पिटल चाहिँ मेरो जन्मिएको ठाउँ हो क्या साथीहरू। म जन्मेको अरे क्या भद्रपुर हस्पिटलमा। पहिला पहिला अब हस्पिटलै थिएन। अब झापामा रहेको मान्छेहरू प्रायः हस्पिटल खोज्नको लागि ठुलो हस्पिटल, सरकारी हस्पिटल चाहिँ भद्रपुरमै थियो क्या। अनि त्यही भएर चाहिँ म जन्मेको स्थान पनि हो क्या भद्रपुर। ल सङ्गम चोक, सङ्गम चोकदेखि यसो भित्र पस्यो है हामी। ल बजार यताबाट पनि पस्छ है साथीहरू, भद्रपुर बजार जाने बाटो यता हो, हामी यता पस्यौँ। तपाईँहरूलाई बजारको भ्लग पनि म छुट्टै बनाउने छु यदि समय भएछ भने है। यो भ्लग अलिकति लामो पनि भयो होला, तपाईँलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। यो छोटो मिठो भ्लगबाट तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.